आज गुरु नानक जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। तेस्रो लगानी सम्मेलन गर्ने सरकारको घोषणा। धनकुटा नगरमा आज र भोलि सार्वजनिक बिदा। मलेसियामा बेपत्ता भएका गोपाल उद्धारपछि घर फर्किए। 18 वर्षपछि छोरालाई आफ्नो काखमा पाउँदा आमाको आँखामा आँसु। ताप्लेजुङमा योगेश भट्टराई सवार गाडी तोडफोड। राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान मधेसमा 3 दिने केन्द्रीय बैठकदेखि सभा र भेलासम्म। संगठनै नभएको ठाउँमा पनि सर्वसाधारणको भिड। बसन्तपुरमा लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कला प्रदर्शनी। प्रसाईको बोली घृणास्पद र फौजदारी कारवाहीको लायक रहेको कानुन व्यवसायीहरूको भनाई। व्यवस्था उल्टाउन दुर्गा प्रसाईले थालेको आन्दोलन 4 दिनमै शिथिल। पूर्व राजा मौन बसेकोमा असन्तुष्टि। सरकारकै प्रवक्ताको भनाई दुई चारजना सडकमा आउँदैमा केही फरक पर्दैन। टेकअफकै क्रममा रनवेमा ठोकिएको थियो एयर इन्डियाको विमान। नियामक निकाय बेखबर। कुख्यात अपराधी भनिएका शेख मुनिर प्रहरी फन्दामा, जिल्ला प्रशासन कार्यालयबाटै पक्राउ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई समाजवादी वा पुँजीवादी व्यवस्थाबारे जनमत संग्रह गरौँ। सूर्योदय हेर्न आउने पर्यटकले मानुङकोटको होटल खचाखच। नेप्से 1900 बिन्दु माथि पुग्दा कारोबार रकम 2 महिना यताकै उच्च। गुलसन झा अन्डर 19 एसिया कप खेल्ने। धनगढी एफसीको विजयी सुरुवात। हमासद्वारा थप 13 इजरायली र 4 थाई नागरिक रिहा। इजरायलले बन्धक रिहा गरेपछि विश्वभर खुसियाली। कुशलको शतकको मद्दतमा नेपाल पुलिसले मधेसलाई हरायो। इटलीले प्रयोगशालामा उत्पादन हुने मासुमा प्रतिबन्ध लगाएको समाचार सार्वजनिक। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा स्वस्थ रहन के खाने के नखाने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल मङ्सिर महिनाको 11 गते सोमबार, इस्वीसम्म 2023 नोभेम्बर 27 तारिक। आज कार्तिक शुक्ल पूर्णिमा तिथि, आज गुरु नानक जयन्ती, आज सिख धर्मावलम्बीहरूलाई मात्र सार्वजनिक बिदा, आज चतुर्मास व्रत समाप्ति, साथै कार्तिक स्नान समाप्ति पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको गुरु नानक जयन्ती सम्बन्धी प्रसङ्गबाट। सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज मनाइँदैछ। सिख धर्मावलम्बीले आफ्नो गुरुको जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमका आयोजना गरेका छन्। गुरुको सम्झनामा धर्मका अगुवाईकर्ताहरूले प्रभात फेरी गर्नुका साथै उहाँको विशेष पूजापाठ गर्ने गर्दछन्। हरेक वर्ष कार्तिक पूर्णिमाका दिन सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्म जयन्ती मनाउने गरेका छन्। नेपालमा 150 वर्ष अघिदेखि सिख समुदाय प्रवेश गरेको बताइएको छ। सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने तयारी भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। लगानी सम्मेलनका लागि अर्थमन्त्रीको संयोजकत्वमा निर्देशन समिति बनेको छ। उक्त निर्देशक समितिको बैठक हिजो बसेको थियो। समितिको बैठकपछि अर्थमन्त्री डाक्टर महतले लगानी सम्मेलन आयोजना हुने बारे जानकारी दिनुभयो। लगानी सम्मेलनका लागि तयारी थालिएको छ। यो लगानी सम्मेलनमा विदेशी लगानीको मात्र कुरा होइन, नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने हो। लगानी सम्मेलनबारे विदेशी राजदूतावासलाई परिचालन गरिनेछ, अर्थमन्त्री डाक्टर महतले भन्नुभयो। लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्रविधि समिति छ। तेस्रो लगानी सम्मेलनको सचिवालय लगानी बोर्डको कार्यालयमा रहने जनाइएको छ। लगानी सम्मेलनका लागि आवश्यक कानुनी सुधार, प्राविधिक विषय, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत गरिनेछ। लगानी सम्मेलनका लागि कुन आयोजना सोकेसमा लैजाने भन्ने बारे पनि तयारी गर्न पनि अर्थमन्त्री महतले निर्देशन दिनुभयो। धनकुटा नगरपालिकाले आज र भोलि नगर क्षेत्रमा सार्वजनिक बिदा दिएको छ। 8 पहरिया जातिहरूको मुख्य चाड बडाङमेटको अवसरमा नगरपालिकाले 2 दिन सार्वजनिक बिदा दिएको हो। धनकुटा नगर क्षेत्रमा मात्र बसोबास गर्ने 8 पहरिया जातिहरूको मुख्य चाड भएकाले यस अवसरमा 11 र 12 गते सार्वजनिक बिदा दिएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले जानकारी दिनुभयो। मेयर तामाङले भन्नुभयो, हामीले यस चाडमा हरेक वर्ष सार्वजनिक बिदा दिँदै आएका छौँ। यो वर्ष पनि 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेका छौँ। बिदामा नगरपालिकाको कार्यालय, 10वटै वडा कार्यालय, नगर स्तरीय कार्यालय र विद्यालयहरू बन्द हुनेछ। धनकुटा नगरपालिका क्षेत्रलाई आफ्नो उद्गम स्थल मान्दै आएका 8 पहरियाहरूले 15 दिनसम्म धुमधामका साथ यो पर्व मनाउने गर्दछन्।
वैदेशिक रोजगारीका क्रममा मलेसियामा हराएका मेचीनगर नगरपालिका 6 का 37 वर्षीय गोपाल घिमिरे उद्धारपछि घर आइपुग्नु भएको छ। 18 वर्षअघि मलेसिया जानुभएका घिमिरेलाई मलेसियाको नेपाली जनसम्पर्क समितिले खोज तथा उद्धार गरेर नेपाल पठाएको हो। उहाँकी आमा सानी घिमिरेले सार्वजनिक अपिल गरेपछि गोपालको खोजी भएको थियो। शुक्रबार क्वालालम्पुरबाट काठमाडौँ आएका गोपाल शनिबार घर आइपुगेको सांसद एवं नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। मलेसियामा खोज र उद्धार गरेर नेपालसम्म ल्याउन पहल गर्नुभएका सांसद शर्माले आमा सानीको कारुणिक अपिलपछि मलेसियामा रहेको नेपाली जनसम्पर्क समितिको सक्रियता र त्यहाँ नेपाली दूतावासको सहयोगमा गोपालको सकुशल उद्धार सम्भव भएको बताउनुभयो। गोपाल भाइ मलेसियामा भेटिनुभयो मात्र होइन कि उहाँकी आमाले हराइरहेको छोरालाई आज मात्रै अँगालोमा पाउनुभयो। सांसद शर्माले उद्धारप्रति खुसी व्यक्त गर्दै भन्नुभयो, यो नै सबैभन्दा ठुलो खुसी हो। गैरकानुनी रूपमा मलेसिया रहेका गोपाललाई स्वदेश फर्काउन हवाई टिकट र जरिवाना गरेर नेपाली 1,04,160 तिर्नु परेको नेपाली जनसम्पर्क समिति मलेसियाका अध्यक्ष चोलाराज पङ्गेलले बताउनुभयो। विक्रम सम्वत 2061 चैत 8 गते प्रोडक्सन अपरेटर कामका लागि श्रम अनुमतिपत्र पाएर 19 वर्षका उमेरमा गोपाल मलेसिया गएका थिए। विक्रम सम्वत 2061 चैत 8 गते प्रोडक्सन अपरेटर कामका लागि श्रम अनुमतिपत्र पाएर 19 वर्षको उमेरमा गोपाल मलेसिया पुग्नु भएको थियो। घर फर्किँदा उहाँ 37 वर्षको भइसक्नुभयो। मलेसिया पुगेको एक सातापछि उहाँमाथि गैरकानुनी कामदार भएको आरोप लागेको थियो। त्यसपछि उहाँको वास्तविक अवस्थाबारे नेपालमा रहेको परिवार बेखबर थियो। विदेशमा हराइरहेको छोरा फर्केर घर आएकोमा घिमिरेकी आमा सानीले खुसी व्यक्त गर्नुभयो। उहाँले छोरा खोजिदिन पहल गरिदिने सबैप्रति आभार प्रकट गर्दै अब दुःख जिलो गरेर स्वदेशमै गरी खाने बाटोमा लाग्न छोरालाई आग्रह समेत गर्नुभयो। गोपालले मलेसियामा रहँदा ज्यादै दुःख र सास्ती बेहोर्नु परेको बताउनुभयो। गैरकानुनी कामदार भएपछि बस्न र खानै मुस्किल परेको थियो, उहाँले भन्नुभयो। उहाँले आमासँग आफ्नो घरमा भेट भएपछि भन्नुभयो, यतिका वर्ष विदेश बस्दा सुक्को कमाएर घर पठाउन सकिनँ, आमाको आशीर्वादले बाँचेर आउन पाएँ, यसैमा म खुसी छु। घरमा गोपालको एक छोरा पनि छन्। उनकी आमा सान्नी नेत्रहीनको समूहलाई सडक गायनमा डोराएर गुजारा चलाउँदै आउनु भएको छ। घरको आर्थिक स्रोतले खान लाउन नपुग्ने जनाउँदै छोरालाई वैदेशिक रोजगारीमा पठाउन ऋण काट्दा घर पनि ब्याङ्कको धितोमा रहेको उहाँले बताउनुभयो। नेकपा एमाले सचिव योगेश भट्टराई सवार गाडीमा ताप्लेजुङमा ढुङ्गा प्रहार भएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङबाट फर्कने क्रममा पहिचान पक्षधरले फुङलिङ नगरपालिका 4 तोकमे डाँडा बस पार्क नजिकै ढुङ्गा प्रहार गरेका हुन्। आइतबार ताप्लेजुङमा नेकपा एमालेको कार्यक्रम थियो। कार्यक्रम सकेर पाँचतर्फ फर्कने क्रममा भट्टराई सवार गाडी प्रदेश 201 0016 40 नम्बरको गाडीमा पहिचान पक्षधर समूहले ढुङ्गा प्रहार गरेको ताप्लेजुङका प्रहरी प्रमुख डीएसपी राजन लिम्बुले जानकारी दिनुभयो। ढुङ्गा लागेर भट्टराई सवार गाडीको अगाडिको सिसा फुटेको छ। उहाँ कार्यक्रम सकेर फर्किसक्नु भएको थियो। 1.5 किलोमिटर पर होटलमा बसेका पहिचान पक्षधरले डिस्टर्ब गरे। एकजनाले परबाट गाडीमा ढुङ्गा हान्दा गाडीको सिसा फुटेको छ, उहाँले भन्नुभयो। भट्टराईलाई नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सुरक्षा दिएको थियो। ढुङ्गा हान्नेहरूको खोजी भइरहेको डीएसपी लिम्बुले बताउनुभयो। आइतबार दिउँसो भट्टराईको घर अगाडि पनि पहिचान पक्षधरले प्रदर्शन गरेका थिए। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले कोशी प्रदेश नामको खारेजीको माग गर्दै आन्दोलन गरिरहेको छ। सोही समूहले भट्टराईको गाडीमा ढुङ्गा प्रहार गरेको हो। यसअघि एमाले प्रदेश सांसद तिलकुमार मिनाङ्बु, माओवादी नेता इन्द्रबहादुर आङ्बो सवार सवारीमा पनि पहिचान पक्षधर कार्यकर्ताले आक्रमण गरेका थिए। यता एमाले सचिव भट्टराईले प्रदेश नामकरणको विषयमा प्रदेशसभा बाहिर विवाद गरेर काम छैन भनेर सम्झाएको, तर उनीहरू आक्रमणमा उत्रिएको बताउनुभयो। अब कोशी नामकरणको विषय प्रदेशसभाको भइसक्यो, अन्त छलफल वा विवाद गरेर काम छैन भनेर सम्झाएको थिएँ। बहस नगरी साङ्घातिक आक्रमणमा ओर्लने भएमा प्रतिवाद हुन्छ पनि भनेको थिए, तर उहाँहरू एकरो आक्रमणमा ओर्लिनु भएको देखियो। उहाँले आफू र एमालेप्रति निरन्तर आक्रमण भइरहेकोमा दुःख व्यक्त गर्नुभयो। पहिचानलाई लिएर उठेका आवाजलाई प्रदेशसभामा वैधानिक ढङ्गले राख्ने अधिकारको सदुपयोग गर्न उहाँले आग्रह गर्नुभयो। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी मधेस केन्द्रित भएको छ। मङ्सिर 8, 9 र 10 गते सभा, अन्तर्क्रिया र नागरिकसँग भेटघाट गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि 3 दिनसम्म केन्द्रीय समिति र संसदीय दलको बैठक मधेसमै गर्दैछ। केन्द्रदेखि प्रदेशका उच्च तहका नेताहरू मधेस पुर्याएर भावी विकल्प आफू हुने सन्देश प्रवाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ। 8 जिल्लामा 32 सङ्घीय निर्वाचन क्षेत्र रहेको मधेसमा पार्टी शक्ति परिचालित हुनुले भावी चुनावलाई समेत मध्यनजरमा राखेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएदेखि हालसम्म लगातार 3 दिन बस्ने गरी केन्द्रीय समिति र संसदीय दलको बैठक राखिएको यो पहिलो पटक हो। 11 मङ्सिरदेखि 13 सम्म महोत्तरी जलेश्वरमा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आह्वान गरिएको छ। बैठकमा प्रदेश सभापति, इन्चार्ज र महामन्त्रीलाई पनि आमन्त्रित सदस्यका रूपमा बोलाइएको छ। संस्थागत उपस्थिति बढाउनका लागि उच्च महत्व मधेसलाई राखेर पार्टी संयन्त्र परिचालित भएको छ। मधेसमा पार्टी संयन्त्र लागेर राष्ट्रिय स्वतन्त्र पार्टीले रणनीतिक मुभ सुरु गरेको छ। मधेसका जिल्लाहरूमा 3 दिनको सभा, र भेटघाट गर्नु र केन्द्रीय समिति र संसदीय दलको बैठक आह्वान सोही ठाउँमा गर्नुले राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसलाई प्राथमिकतामा राखेको पुष्टि गर्दछ। महामन्त्री मुकुल ढकाल मधेसलाई पार्टीले प्राथमिकतामा राखेर कार्यक्रमहरू निर्धारण गरेको बताउनुहुन्छ। तुलनात्मक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन मधेसमा कमजोर छ। सङ्गठनात्मक रूपमा पनि मधेस हामीले सुधार गर्नुपर्नेछ, महामन्त्री ढकालले भन्नुभयो। पार्टी जीवनको महत्त्वपूर्ण बैठक भएकाले मधेसबाटै सन्देश प्रवाह गर्ने लक्ष्य हो। सभापति रवि लामिछानेसहित केन्द्रीय नेताहरू खटिएर मधेसका 8 जिल्लामा सभा, अन्तर्क्रिया तथा भेटघाट गरिरहेका छन्। मधेसमा हुने कार्यक्रममा सभापति लामिछाने, उपसभापति डिपी अर्याल, सांसदहरू मनिष झा, सविता गौतम लगायत सहभागी हुनुभएको छ। रौतहटको सन्तपुर र गौरमा शनिबार सभा राखिएको थियो। शुक्रबार बाराको सिमरौनगढ र निजगढ सभामा सहभागी भएका सभापति लामिछानेले सोही दिन वीरगञ्जमा अन्तर्क्रिया गर्नुभयो। आइतबार सप्तरीको चिन्नमस्ता र फतेपुरमा जनसभा गरिएको थियो। आइतबार बिहान सिराहाको गोल बजारमा पनि कार्यक्रम गरिएको थियो। पार्टीको सङ्गठन नभएका स्थानका सभामा पनि स्थानीयको उल्लेख्य उपस्थिति देखिएको छ। पार्टी र जनता दुवै तयार भएर नै मधेसका कार्यक्रम सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी छ। पार्टी तयार भई नेता उभिएर मात्रै कार्यक्रमहरू सफल हुन सक्दैन, सांसद झाले भन्नुभयो। हाम्रो लागि मधेस जनता पनि तयारी थिए, स्वीकार्यता हामीले अपेक्षा गरेको भन्दा धेरै राम्रो पाइरहेका छौँ। गौर र गोल बजारमा नगर समिति गठन नभए पनि नागरिकको उपस्थिति उत्साहजनक रहेको झाले बताउनुभयो। पूर्व पश्चिम र हुलाकी राजमार्गमा सभा र भेटघाटमा केन्द्रित रहेको राष्ट्रिय स्वतन्त्र पार्टी एक महिनापछि हुलाकी राजमार्गलाई प्राथमिकतामा राखेर कार्यक्रम तय गर्ने बताएको छ। गत उपचुनावमा 12मा मधेस मूलका व्यक्ति उम्मेद्वार नहुँदा मत परिणाम अस्वाभाविक कमी आएको चर्चा पार्टीभित्र पनि हुँदै आएको छ। मधेस समुदायबाट केन्द्रीय नेतृत्वमा उपस्थिति कमी रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन मधेसमा कमजोर रहेको विश्लेषण हुँदै आएको छ। पार्टी समावेशिताका कुरामा भएको कमजोरी हटाउन पनि मधेस यात्राले सहयोग गर्छ, महामन्त्री ढकालले भन्नुभयो। देशको सबैभन्दा ठूलो पार्टी बनाउने लक्ष्यलाई पूरा गर्न मधेसलाई प्राथमिकता दिएको महामन्त्री ढकालले बताउनुभयो। सदस्यता प्राप्त गर्ने प्रक्रियाको ज्ञानमा कमी हुँदा सङ्गठित कार्यकर्ता मधेसमा अन्यन्त्र सरह हुन नसकेको महामन्त्री ढकालले बताउनुभयो। अरूतिर धेरै राम्रो भएको अवस्थामा मधेसमा ठिकठाक हो, महामन्त्री ढकालले भन्नुभयो। संस्थागत उपस्थिति कमी रहेकाले पनि सङ्गठन कमजोर रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ छ। मधेसमा पार्टीलाई बलियो बनाउन नेताहरू भित्राउन पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको छ। धनुषाका डाक्टर नन्दन यादवलाई पार्टीमा प्रवेश गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार यादवलाई केन्द्रीय समितिमा मनोनित गर्ने तयारी गरिएको छ। सभापति लामिछानेले यादवलाई मनोनित गरेको निर्णयलाई केन्द्रीय समिति बैठकले अनुमोदन गर्नेछ। यादव लोहियावादी पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको हो। थप केन्द्रीय सदस्यमा मनोनित प्रस्तावलाई बैठकमा प्रवेश गर्ने नगर्ने विषय विचाराधीन रहेको महामन्त्री ढकालले बताउनुभयो। मधेसको राजनीतिमा उहाँलाई सक्रिय बनाउने रणनीति राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। बैठकमा महाधिवेशन विधि र पार्टीको समग्र राजनीतिक रोडम्याप र अवलम्बन गर्ने नीतिका बारेमा छलफल हुने भएको छ। बैठकमा छलफलका थप एजेन्डाहरू केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, प्रदेशबाट सङ्गठित एवं राजनीतिक प्रतिवेदन, पार्टीको आर्थिक प्रतिवेदन लगायत छन्। सभापतिको राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ। पार्टीको नीतिगत वैचारिक स्पष्टता निर्णय गर्छौँ, महामन्त्री ढकालले भन्नुभयो। पार्टीले अङ्गीकार गर्ने नीतिका विषयमा विवाद बढेपछि थप बहसका लागि थाँती राखिएको थियो। दस्तावेज निर्माणका लागि 17 जनाले तयार गरेको मस्यौदा 19 फरक फरक जिल्लाबाट नागरिकका सुझाव, नीतिमाथिको बहसबाट आएका विषयहरू समेटेर दस्तावेज निर्माण गर्न लागि छ। महामन्त्री ढकालका अनुसार आधारभूत विषयवस्तुलाई बैठकले पारित गर्नेछ। नीति दस्तावेजको पूर्ण रूप होइन, यसको सार पारित हुन्छ, महामन्त्री ढकालले भन्नुभयो। बैठकले राष्ट्रिय मुद्दामा पार्टीको स्पष्ट अडान बाहिर ल्याउने सांसद झाले बताउनुभयो। व्यवस्थामा समस्या छैन भनेर हामीले भन्दै आएका छौँ। राजनीतिक अभ्यास गर्नेहरूमा समस्या हो। बैठकमा संविधान बाधक नरहेको विषयमा पनि छलफल हुन्छ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिरमा महाधिवेशन गर्ने भन्दै आए पनि उक्त समयमा केन्द्रीय महाधिवेशन हुन सकेन। वडा तहको अधिवेशन भने सुरु भएको छ। मधेसमा हुने बैठकले महाधिवेशन मिति तय नगर्ने नेताहरू बताउँछन्। अधिवेशनका आवश्यक थप विधि र प्रक्रियाहरू पारित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आजदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा दोस्रो दिन सभापति लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। 11 मङ्सिरमा केन्द्रीय र संसदीय दलको संयुक्त बैठक बस्नेछ। 12 गतेको संयुक्त बैठकले सभापतिको प्रतिवेदन पारित गरेपछि पुनः छुट्टा छुट्टै बैठक बस्ने महामन्त्री ढकालले जानकारी दिनुभयो। बैठकमा प्रदेशका इन्चार्ज र महामन्त्री पनि सहभागी हुनुहुने भएको छ। केन्द्रीय सदस्य, सांसद, प्रदेशका सभापति, इन्चार्ज र महामन्त्री गरेर 100 आसपासको उपस्थिति हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। जलेश्वरमा पार्टी प्यालेसमा हुने बैठकमा लाग्ने खाना र बस्नको खर्च स्वयंले बेहोर्नु पर्ने भएको छ। बसन्तपुरमा लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कला प्रदर्शनी गरिएको छ। आइतबार महिला हिंसाको 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कला प्रदर्शनी गरिएको हो। वन क्षेत्रमा हुने लैङ्गिक हिंसा विरुद्ध प्रदर्शन गरिएको हो। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शनिबारदेखि सुरु भएको हो।
व्यवस्था उल्टाएर राजा फर्काउने दाबीसहित देशैभरिबाट काठमाडौँमा समर्थक भेला पारेका व्यवसायी दुर्गा प्रसाई आफ्नै बोलीको पासोमा पर्दै गएका छन्। उनका अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा समेत चर्को आलोचना भइरहेको छ। अधिकारकर्मी एवं कानुनविदहरूले उनका अभिव्यक्ति सामाजिक रूपमा मर्यादा र लैङ्गिक संवेदनशीलताका दृष्टिले आपत्तिजनक रहेको बताउँछन्। यिनै अभिव्यक्तिलाई लिएर उनीमाथि कानुनी कारबाही पनि हुन सक्ने उनीहरूको भनाइ छ। शनिबार काठमाडौँको सिफलमा भएको भेलामा भाषण गर्दै प्रसाईले प्रेस काउन्सिलको आलोचना गर्ने क्रममा विवादास्पद अभिव्यक्ति दिएका थिए। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतको नाम नै लिएर भनेका छन्, बालकृष्ण बस्नेतले चिठी लेखेर पठाएको होइन, यहाँका चेलीबेटीलाई लिएर जानु, यी हाम्रा चेलीबेटी 3-4 दिनदेखि ननुहाई बसेका छन्, उनीहरूलाई लगेर बालकृष्णलाई लगाइदिनु। प्रेस काउन्सिलले हालै प्रसाईले दिएका उत्तेजनापूर्ण अभिव्यक्ति जस्ताको त्यस्तै प्रसारण गर्ने युट्युब च्यानलहरूको सूची नै सार्वजनिक गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको जनाएको थियो। नेपाल प्रेस काउन्सिलका अध्यक्षलाई 3 दिन ननुहाएका महिला लगाइदिने भन्ने प्रसाईको अभिव्यक्तिले महिलाको अपमान गरेको भन्दै अधिकार कर्मीहरूले सामाजिक सञ्जालमा विरोध जनाएका छन् र कारबाहीको माग गरिरहेका छन्। मानव अधिकार कर्मी मोहना अन्सारी दुर्गा प्रसाईले महिला केन्द्रित दिएको अभिव्यक्ति निकै आपत्तिजनक रहेको बताउनुहुन्छ। दुर्गा प्रसाईको महिलाप्रतिको टिप्पणी सुनेर रिस उठिरहेको छ। उहाँले भन्नुभयो, प्रसाईको आन्दोलनलाई भनेर महिलाहरू 3-4 दिनदेखि घर छाडेर आएका छन्, तर वास्तविक रूपमा महिलाको स्थान परिवर्तन नभएको उनको अभिव्यक्तिले देखाउँछ। यसअघि बङ्गलादेशमा नर्सबारे बोलेको कुराले पनि उनी राम्रो चरित्रको मान्छे होइनन् भनेर देखाउँछ। अहिले महिलाप्रति बोलेको कुरा निकै आपत्तिजनक छ। कानुन व्यवसायी पनि रहनुभएकी अन्सारीको भनाइमा प्रसाईले गरेको टिप्पणीलाई लिएर कानुनी कारबाहीमा जान सकिन्छ। यसरी प्रसाईले महिलालाई लिएर सार्वजनिक रूपमा बोल्न मिल्दैन। 16 दिने महिला विरुद्ध हुने हरेक प्रकारको हिंसा अन्त्य गर्ने प्रतिबद्धताको बेला घृणित प्रहार हुनु दुःखको कुरा हो। यसै भिडियोलाई लिएर प्रहरीले अनुसन्धानमा ल्याउन सक्छ। यस्तो विषयमा प्रहरीले उजुरी पर्खिएर बस्न पनि नहुने उहाँको भनाइ छ। अधिकारकर्मी एवं अधिवक्ता ओम प्रकाश अर्याल प्रसाईले श्रृङ्खलाबद्ध दिइरहेका अभिव्यक्ति हिंसा भड्काउने, धम्काउने, आपराधिक बल प्रयोग गर्ने र घृणा फैलाउने खालका रहेकाले फौजदारी कसुरमा कारबाही चल्न सक्ने बताउनुहुन्छ। पहिलादेखि नै दुर्गा प्रसाईले यस्तो बोल्दै आएका छन्। अर्यालले भन्नुभयो, महिलाको अपमान त गरेका छन् नै, कतिपय समुदायमाथि नै लान्छना लगाएर साम्प्रदायिकता भड्काउन खोजेका छन्, हेट स्पिच दिइरहेका छन्। यस्तो छाडा अभिव्यक्ति दिनेलाई फौजदारी कानुनको दायरामा ल्याउनुपर्छ। उनलाई जे बोल्दा पनि कारबाही नगरेर यो देशमा कानुन नै छैन भन्ने सन्देश प्रवाह गरिएको उहाँको टिप्पणी छ। उहाँका अनुसार महिला र समुदाय लक्षित दुर्गा प्रसाईको टिप्पणी राज्य विरुद्धको कसुरमा पर्छ। महिला लगायत विभिन्न समुदायको आत्मसम्मानको संरक्षण गर्नु राज्यको दायित्व हुन्छ। त्यसैले यस्ता अभिव्यक्ति विरुद्ध कानुनी उपचारमा जान सकिन्छ। अधिवक्ता शशि बस्नेत पनि कुनै पनि समुदाय, वर्ग, जात जातिको सम्मानमा चोट पुर्याउने अभिव्यक्ति हेट स्पिचमा पर्ने बताउनुहुन्छ। उहाँका अनुसार प्रसाईले एउटा व्यक्तिलाई गाली गरे पनि महिला समुदायलाई जोडेका कारण यसलाई सामान्य रूपमा लिनु हुँदैन। यस्तो भाषा प्रयोग गर्दा एउटा व्यक्तिलाई मात्र होइन, समग्र समाजलाई नै असर परिरहेको हुन्छ, अधिवक्ता बस्नेतको भनाइ छ। स्वयं महिला पनि उनको प्रदर्शनमा सहभागी छन्। उनीहरूको अगाडि महिलालाई घृणित देखाउने र महिलामाथि मजाक गर्ने हरकत देखाइरहेका छन्, जुन दण्डनीय छ। त्यसो त प्रसाईले महिलाको सम्मान र सामाजिक मर्यादा बाहिर गएर यसअघि पनि पटक पटक अभिव्यक्ति दिएका छन्। उनले दुबईका बाटामा नेपाली चेली 2 डिराममा बिक्री भइरहेको भन्ने जस्ता अत्यन्त आपत्तिजनक टिप्पणी पनि गरेका छन्। एउटा टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा उनले आफ्ना बाउले 7वटी ल्याएको र आफूले पनि प्रत्येकलाई घर किनेर राख्न सक्ने भनेका थिए। बारम्बार घृणास्पद र साम्प्रदायिक अभिव्यक्ति दिए पनि एउटा तब्का उनैलाई नायक मानेर पछि लाग्नु अर्को घातक प्रवृत्ति रहेको बस्नेतको भनाइ छ। यस्तै व्यक्तिलाई हिरो मानिरहँदा आम समुदायले महिलालाई हेर्ने दृष्टिकोण बनाउँछ, उहाँको भनाइ छ। यसले समाज नै स्त्रीद्वेषी बनाउँछ, जसले महिलामाथि हुने हिंसा र लैङ्गिक विभेदलाई प्रोत्साहन दिन्छ। यदि दुर्गा प्रसाईले आफूलाई समाज परिवर्तन गर्ने बाटोमा हिँडिरहेको छु भनेर सोच्छन् भने उनले लैङ्गिक मैत्री हुनुपर्छ। उनले सुध्रिन चाहेको भने तुरुन्त माफी माग्नुपर्छ। गणतन्त्र उल्टाउने दावी गर्दै दुर्गा प्रसाईले थालेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान खहरे खोला साबित भएको छ। सुरुका दिन जम्मा भएको भिड चौथो दिनसम्म आइपुग्दा निकै पातलिएको छ र आन्दोलनकारी तितरबितर भएका छन्। मङ्सिर 7मा बल्खुमा ठूला दललाई नै चुनौती दिने गरी उनले आन्दोलनको सुरुवात गरेका थिए। तीनकुनेमा एमाले निकट युवा सङ्घको जनप्रदर्शनलाई समेत ओझेलमा पार्ने गरी प्रसाईले आफ्नो शक्ति प्रदर्शन गरे। उनले अब दिनौँ काठमाडौँमा जनप्रदर्शन हुने घोषणा गरेका थिए, तर प्रदर्शनमा उल्लेख्य मानिसहरू उपस्थित नभएपछि प्रसाईले रणनीति बदल्न बाध्य भएका छन्। पहिलो दिन प्रसाईको कार्यक्रममा उत्साहजनक उपस्थिति रहे पनि दोस्रो दिन तीनकुनेमा गर्ने भनिएको जनप्रदर्शन सफल भएन। प्रसाईलाई घरमै नजरबन्द गरेर राखेपछि तीनकुने आउने उनका समर्थकलाई समात्न थालेपछि कार्यक्रम बिथोलियो। त्यहाँ एकैपटक ठूलो भिड जुटाउन नसक्दा प्रहरीलाई नियन्त्रण गर्न सहज भएको थियो। अस्ति सिपालमा कार्यक्रम गरेर प्रसाई स्वयंले सम्बोधन गरे, तर उपस्थितिको संख्या न्यून थियो। आफ्नै शैलीमा केही बेर अन्टसन्ट बोलेर प्रसाई निस्किए। हिजो भक्तपुरमा मोटरसाइकल र्याली र प्रसाईकै निवासमा सभा गर्ने भनिएको थियो, तर हिजो पनि मोटरसाइकल र्याली मात्रै भयो। प्रसाईको अभियानका सहप्रवक्ता राजानन्द माण्डव्य आफूहरूको आन्दोलन नसेलाएको दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो, भ्याली बाहिरबाट आएका मान्छेहरू अब बिस्तारै फर्किन्छन्। 3 दिन लगातार कार्यक्रम गरेका छौँ। बाहिरका मान्छेलाई सधैँ यहाँ गाह्रो हुन्छ। आजसम्म कार्यक्रम स्थगित गरेका छैनौँ, निरन्तर चल्छ, उहाँले भन्नुभयो। उहाँले आन्दोलन प्रभावकारी नहुनुमा पूर्व राजा ज्ञानेन्द्रको मौनताप्रति इङ्गित गर्नुभयो। आन्दोलनमा आएकाहरू मात्रै नभएर नेपाली जनता पनि व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने भावना बलियो भए पनि पूर्व राजा आफै नखुलेकोमा उहाँको असन्तुष्टि थियो। यो कुरा उठेको बेलामा झापामा पूर्व राजाबाट केही सम्बोधन होस् भन्ने चाहना थियो हाम्रो। राप्रपाले लगेको भनिएको छ, तर त्यहाँ राजालाई आफ्नो तरिकाले चलाइयो। राजतन्त्रको पक्षमा त्यत्रो आन्दोलन गर्यो, कति थुनिए। आन्दोलनको कारणले भन्दा पनि राजतन्त्रको पक्षमा कुरा उठाएकाहरू थुनिएका छन्। केही राजावादी साथीहरूलाई मुद्दा नै चलाइएको अवस्था छ। आफूहरूको आन्दोलनमा सबै आफ्नो रोटी सेकाउने तरिकाले प्रस्तुत हुँदा अलिक फितलो भएको स्वीकार गर्नुभयो। प्रवक्ताले भन्नुभयो, हाम्रो आन्दोलनमा चाहिँ कोही राजतन्त्रको एजेन्डा बोक्ने, कोही अवस्था परिवर्तन भन्ने, कोही ऋण बिना भन्ने खालका आए। यो अभियानमा सबै आफ्नो रोटी सेकाउने तरिकाले आए। त्यसरी आन्दोलन हुँदैन। त्यसैले आन्दोलनको खाका परिवर्तन गर्नुपर्ने भएकाले हामी थोरै रेस्ट गरेका छौँ। अब आन्दोलनको मोडालिटी परिवर्तन गरेर जिल्ला केन्द्रित हुने उहाँले जिकिर गर्नुभयो। आन्दोलन अब जिल्ला केन्द्रित हुन्छ। काठमाडौँमा ल्याएर आन्दोलन गर्ने कुरा सधैँ सम्भव नहुने देखियो। जिल्ला जिल्लाबाटै आन्दोलन गरेर सबैलाई सचेत बनाउनु पर्ने भयो। नेपालले आसन्न विश्व जलवायु सम्मेलनमा जलवायु अनुकूलनको लक्ष्य निर्धारण, पर्वतीय क्षेत्रको मुद्दालाई विशेष प्राथमिकताका साथ उठाउने भएको छ। यो वर्ष संयुक्त अरब इमिरेट्सको दुबईमा यही मङ्सिर 14देखि 26 गतेसम्म जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि युएनएफसिसीका पक्ष राष्ट्रहरूको सम्मेलन कोप 28 हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेपालले सहभागिता जनाउने सो सम्मेलनमा जलवायु वित्त, अनुकूल र पर्वतीय क्षेत्रको समस्यालाई विशेष प्राथमिकताका साथ उठाइने भएको छ। सन् 2010मा नै धनी राष्ट्रबाट 2020देखि लगभग 100 अर्ब अमेरिकी डलर बराबरको लगानी नेपाल जस्ता विकासोन्मुख देशमा गर्ने भनी घोषणा गरिएको थियो। तर घोषणा गरिएको रकम अहिलेसम्म परिचालन हुन सकेको छैन। यस विषयलाई नेपालले विशेष प्राथमिकताका साथ उठाउने सम्मेलनमा नेपालको तर्फबाट वार्ता टिमका सदस्य समेत रहनुभएका जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। जलवायु परिवर्तनले कृषि, स्वास्थ्य, बसाइसराई लगायत क्षेत्रमा पारेको असरको हानि नोक्सानी तथा जलवायु अनुकूलनका कार्यक्रमका बारेमा पनि सवाल उठाइने भएको छ। सरकारले हानि नोक्सानी, नेपालको पर्वतीय क्षेत्र अनुकूलन, जलवायुजन्य बसाइसराई न्यूनीकरण र लैङ्गिक समावेशिता, युवा र आदिवासी गरी 6वटा विषयलाई प्रमुख एजेन्डा बनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले राज्यको स्रोत साधनले भ्याएसम्म विकास निर्माणका साथै महिला सशक्तिकरण र अधिकारका क्षेत्रमा बजेट विनियोजन गर्ने बताउनु भएको छ। राष्ट्रिय महिला आयोगले आइतबार आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ गर्दै मन्त्री डाक्टर महतले सामाजिक सुरक्षा भत्तामा अहिले राज्यको क्षमताभन्दा बढी खर्च भइरहेको उल्लेख गर्दै सडक, यातायात, खानेपानी आदि पूर्वाधार क्षेत्रमा बजेट विनियोजन हुँदा पनि यो वा त्यो रूपमा महिलाको सहजीकरणका पक्षलाई ध्यान दिइने बताउनुभयो। सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजावादी सक्रिय देखिए पनि व्यवस्थामाथि कुनै खतरा नभएको बताउनु भएको छ। यदि व्यवस्थामाथि खतरा नै उत्पन्न हुने स्थिति आए सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रतिकार गर्ने उहाँले चेतावनी दिनुभयो। हिजो माओवादी जनयुद्धको तागतसहित 80% मानिस सडकमा आउँदा त बल्ल तल्ल गणतन्त्र आएको स्मरण गर्दै उहाँले दुई चारजना मानिस सडकमा आएर फरक नपर्ने बताउनुभयो। हिजो माओवादी जनयुद्धको तागतसहित 80% मानिस सडकमा आएका थिए। यति हुँदा त बल्ल तल्ल गणतन्त्र स्थापित भयो भने दुई चारजना मानिस सडकमा आउँदैमा केही फरक पर्दैन। उहाँले भन्नुभयो, राज्य सञ्चालनमा केही कमी कमजोरी भए पनि सुल्टो बाटोमा यसको असर पर्न सक्थ्यो वा जनता सडकमा आउने वातावरण बन्थ्यो होला। राजतन्त्र नभएका युवाहरूलाई सडक आन्दोलनले केही प्रभाव पार्ला, तर साइकाल भएका मानिस कन्भिन्स हुने अवस्था छैन। यस्तै गणतन्त्र र राजतन्त्रको भेदबारे विद्यालयको पुस्तकमा समेट्न नसक्दा पनि समस्या देखिएको उहाँको भनाइ छ। हिजो हामीले एक कक्षादेखि नै राजाको महिमा पढ्दै आयौँ, तर व्यवस्था उल्टिएपछि विद्यालयको पाठ्यपुस्तकमा लिपिबद्ध गर्न सकेनौँ। पाठ्यपुस्तक परिमार्जनबारे छलफल गरिरहेका छौँ। अबको पाठ्यपुस्तकमा इतिहास र प्रविधि सम्बन्धी यथेष्ट जानकारीसहित पाठ्यपुस्तक परिमार्जन गर्छौँ। उहाँले भन्नुभयो, पाठ्यपुस्तकमा प्रविधिबारे राम्रोसँग समेट्न नसक्दा एकैपटक सामाजिक सञ्जाल बन्द गर्नुपर्ने अवस्थामा पुगेको उहाँले सुनाउनुभयो। कक्षा 1 देखि नै प्रविधिलाई सही सदुपयोग गर्नेबारे विद्यार्थीलाई शिक्षा दिन सकेको भए बन्द गर्नुपर्ने अवस्था नआउने उहाँको भनाइ थियो। शनिबार नयाँ दिल्लीका लागि उडेको एयर इन्डियाको विमान टेकअफकै क्रममा धावन मार्गमा ठोकिएको खुलेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साँझ 7:02 उडेको AIC 216 उडान नम्बरको उक्त विमान प्राविधिक समस्या आएको भन्दै पुनः फर्काएर आकस्मिक अवतरण गरिएको थियो। प्राविधिक समस्या देखिएपछि नारायणगढ माथिको आकाशबाट विमान डाइभर्ट गरी 7:32 आकस्मिक ल्यान्ड गरिएको विमानस्थलका प्रवक्ता सुभाष झाले बताउनुभयो। तर टेकअफ गर्दै विमानको पछाडिको भाग धावन मार्गमा ठोकिएको प्राविधिक स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कमले खबर लेखेको छ। टेल टच भएका कारण विमान यहाँबाट उड्दाखेरि जोखिममा थियो। धन्न सुरक्षित रूपमा आकस्मिक रूपमा अवतरण भयो, स्रोतको भनाइ छ। ती प्राविधिकका अनुसार यस्तो समस्या टेल टच आउनुमा सामान्यतया जहाजलाई उडाउने क्रममा सन्तुलन मिलाउन नसक्नु पाइलटको कमजोरीले हुन्छ। विमानमा 125 जना यात्रु थिए। उनीहरूलाई राति होटलमा राखिएको थियो। विमान 22 घण्टादेखि पार्किङ गरेर राखिएको छ। कम्पनीको प्राविधिक टोली आएपछि मर्मत गरेर मात्र पास भएपछि मात्र उडाइनेछ। त्रिभुवन विमानस्थलका प्रवक्ता झाले एयरलाइन्सले सामान्य प्राविधिक समस्या मात्र भनेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई पनि सामान्य भनेको छ, तर उड्दै गर्दा ठोकिएको हो भने थप बुझेर अनुसन्धान गर्छौँ। नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले एयरलाइन्सको प्राविधिक समस्याबारे आफूहरूलाई थाहा नभएको बताउनुभयो। रत्नपार्क सूर्यविनायक द्रुत बस आइतबारदेखि फेरि सञ्चालनमा आएको छ। द्रुत बसका लागि सडकमा फेरि रङरोगन गर्नुका साथै ठाउँ ठाउँमा बोर्डरहरू राखिएको छ भने 11वटा बस थपिएका छन्। 13.4 किलोमिटर रहेको रत्नपार्कदेखि सूर्यविनायकसम्मको दूरी द्रुत बस सेवा सञ्चालनपछि करिब 45 मिनटको यात्रामा हुनेछ। द्रुत बस सेवाको सञ्चालनले काठमाडौँ उपत्यकाको यातायात क्षेत्रमा सुधार तथा सहजता ल्याउने सरकारले जनाएको छ। क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौडेलको नाम संसदीय समितिले सर्वसम्मत अनुमोदन गरेको छ। आइतबार बसेको संसदीय सुनवाई विशेष समितिको बैठकले प्रस्तावित राजदूत पौडेलको नाम सर्वसम्मत अनुमोदन गरेको जसपाका सांसद प्रकाश अधिकारीले जानकारी दिनुभयो। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि अल्पसंख्यक समुदाय तोक्न गृह मन्त्रालयलाई पत्रचार गरेको छ। अब रिक्त हुने 20 जना राष्ट्रिय सभा सदस्यहरूमध्ये 3 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट रिक्त हुन लागेको भन्दै आयोगले मन्त्रालयलाई अल्पसंख्यक समुदाय तोक्न पत्रचार गरेको छ। 59 सदस्यीय राष्ट्रिय सभा सदस्यमा 20 जना सदस्यको कार्यकाल आगामी फागुन 20 गते सकिन लागेकोमा 3 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट प्रतिनिधित्व गर्ने सदस्यको कार्यकाल पनि सकिन लागेको भन्दै आयोगले गृह मन्त्रालयलाई पत्रचार गरेको छ। कैलाली प्रहरीले कुख्यात अपराधी भनिएका धनगढीका शेख मुनिर अहमदलाई पक्राउ गरेको छ। आइतबार मुनिरलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। स्रोतका अनुसार लामो समयदेखि फरार रहेका मुनिर जिल्ला प्रशासन कार्यालयमा अचानक फेला परेपछि समातिएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी देवेन्द्र बहादुर पालले पनि मुनिरलाई पक्राउ गरेको पुष्टि गर्नुभयो। उहाँका अनुसार एकजनाको गाडी कब्जा गरेको आरोपमा उनलाई अनुसन्धानका लागि समातिएको हो। प्रहरीका अनुसार उनी विरुद्ध दर्जनौं मुद्दा जिल्ला प्रहरी कार्यालय कैलालीमा दर्ता भएका छन्। उनी विरुद्ध प्रहरीमा कब्जा, ठगी, मिठा ब्याज, जग्गा हडपेको, चेक अनादर, अभद्र व्यवहार लगायतका मुद्दा रहेको बताइन्छ। नेपाली कङ्ग्रेसका कार्यकर्ता समेत रहेका उनले सताएका पीडितहरू अहिले पनि सम्पर्कमा आउने क्रम जारी रहेको प्रहरीले जनाएको छ। केही वर्ष अगाडि अपहरणको आरोपमा वीरगञ्जबाट फरार भएर खाली हात आएका मुनिरले धनगढी आएपछि मात्रै करोडौंको सम्पत्ति जोडेको दावी छ। केही समय अगाडि उनी धनगढीकै मुस्लिम समुदायमा दङ्गा गराएको आरोपमा पक्राउ पर्ने भएपछि फरार रहँदै आएका थिए। सरकारले एकैपटक 71 जना सहसचिवको सरुवा गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रस्ताव गरे अनुसार मन्त्रिपरिषद बैठकले विभिन्न मन्त्रालय, निकाय, आयोग, सचिवालय तथा कार्यालयमा कार्यरत सहसचिवहरूको सरुवा गरेको हो। सरुवा सूची अनुसार प्रशासन सेवा समूहका 50 जना, इन्जिनियरिङ सेवा समूहका 9 जना, शिक्षा सेवा समूहका 6 जना, वन सेवा समूहका 4 जना र स्वास्थ्य सेवा समूहतर्फका 1 जना रहेका छन्। प्रहरी निरीक्षक ऋषिराज ढकाल कोशी प्रदेश प्रहरीको कार्तिक महिनाको सर्वोत्कृष्ट प्रहरी कर्मचारी घोषित हुनुभएको छ। कोशी प्रदेश प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुरका प्रमुख ढकाल र इलाका प्रहरी कार्यालय भाण्डाबारी सुनसरीमा कार्यरत प्रहरी नायब निरीक्षक दुर्गाबहादुर लिम्बूलाई कार्तिक महिनाको सर्वोत्कृष्ट प्रहरी कर्मचारी घोषणा गरेको छ। ढकालले ठूलो मात्रामा लागु औषध सहित पक्राउ गर्नुका साथै 13 जना फरार प्रतिवादीलाई नियन्त्रणमा लिएको प्रदेश प्रहरीले जनाएको छ। यता सही लिम्बूले डाँकाचोरी मुद्दा र हिट एन्ड रनका प्रतिवादीलाई पक्राउ गरेका कारण सम्मानित गरिएको प्रदेश प्रहरीले उल्लेख गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा 7 प्रदेशका सभामुख र उपसभामुख आइतबार राति अस्ट्रेलिया उडेका छन्। वित्तीय तथा प्रशासनिक विनियोजन सम्बन्धी संसदीय अभ्यासको अध्ययन भ्रमण कार्यक्रम अन्तर्गत अध्यक्ष तिमिल्सिना नेतृत्वको 12 सदस्यीय प्रतिनिधिमण्डल अस्ट्रेलिया गएको हो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनताले समाजवाद चाहन्छन् कि पुँजीवाद चाहन्छन् भन्ने विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने बताउनु भएको छ। आइतबार माडी गाउँपालिका 2 रोल्पा घरती गाउँमा पार्टीको कार्यक्रममा बोल्दै उहाँले पञ्चायतले समेत जनमत सङ्ग्रह गरेको अवस्थामा जनताको अधिकारलाई रोक्न नमिल्ने उहाँको भनाइ थियो।
मानिस बेपत्ता बनाएको आरोपमा पक्राउ परेका दुई प्रहरीलाई कारागार चलान गरिएको छ। कारागार चलान हुनेमा जिल्ला प्रहरी कार्यालय रसुवामा कार्यरत प्रहरी सहायक निरीक्षक रामविदा शाह र प्रहरी वरिष्ठ हवलदार जगत नारायण बछाड थारू रहेका छन्। पक्राउ गरिएको व्यक्ति जिल्ला स्तरमा ल्याउने क्रममा थुमनका एक नागरिक बीच बाटोमै गायब गराएको आरोप उनीहरूमाथि लागेको छ। मानिस कुटपिट गर्ने गोसाइकुण्ड नगरपालिका 1 थुमनका अन्दाजी 42 वर्षीय काले भन्ने छिरिङ तामाङलाई थुमनबाट प्रहरी नियन्त्रणमा लिई जिल्ला प्रहरी धुन्चे ल्याउँदै गर्दा रोङ्गा दोबानको नजिक उत्तरतर्फको भिरबाट बेपत्ता बनाएको आरोपमा सुरक्षाकर्मी द्वय पक्राउ परेका हुन्। सरकारी सही छाप कृत्य गरेको आरोपमा प्रहरीले मोरङको रतुवामाई नगरपालिका 4 का 5 वृद्ध वृद्धालाई पक्राउ गरेको छ। संयुक्त नाममा रहेको जग्गा बिक्री गर्ने प्रयोजनका लागि वडा कार्यालयको सिफारिस कृत्य बनाएर पक्राउ पर्नेहरूमा 60 वर्ष माथिका 5 जना वृद्ध वृद्धा रहेका छन्। प्रहरीका अनुसार रतुवामाई नगरपालिका 4 का 62 वर्षीय झरियादेवी राजवंशी, 63 वर्षीय विष्णु राजवंशी, पैखनलाल राजवंशी, 64 वर्षीय करुललाल केव्रत र 65 वर्षीय चेतनलाल राजवंशी पक्राउ परेका छन्। उनीहरू 5 जना जग्गाधनी हुन्। सूर्योदय र सूर्यास्त हेर्न पर्यटक बढेपछि ब्यास नगरपालिका 5 स्थित मानुङकोटका होटल खचाखच भएका छन्। सूर्योदयदेखि देखिने बादलको दृश्य हेर्न 2 दिन अगाडिदेखि नै होटल बुक हुने गरेको स्थानीय होटल व्यवसायीको भनाइ छ। असोजदेखि आन्तरिक पर्यटकको चाप बढेपछि होटल खचाखच भरिएको मानुङकोट होटल भ्यू टावरका सञ्चालक प्रेम रावतले बताउनुभयो। आफूहरूसँग रहेको 7वटा कोठा र 2वटा तिरपाल 2-3 दिन पहिल्यै बुक भइरहेको उहाँले सुनाउनुभयो। मानुङकोटमा अहिले पर्यटकको चाप बढ्दा होटल पनि खचाखच भरिएको छ। रावतले भन्नुभयो, पर्यटकीय याममा 2-3 दिन पहिले नै होटल बुक हुने गर्दा हामीलाई पनि राहत मिलेको छ। ब्याङ्कको चर्को ब्याजदर अनि आर्थिक मन्दीका कारण बजारले उत्पादित सामान माग नगर्दा सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगले 70% सम्म उत्पादन कटौती गरेका छन्। 30% उत्पादित वस्तु पनि बजार नपाएर उद्योगमै मौजदात राख्नु परेको सम्बद्ध उद्योगीहरूको भनाइ छ। उद्योगले 6-7% ब्याजदरमा लिएको ब्याङ्कको ऋणको ब्याजदर अहिले 13देखि 15% सम्म पुगेको छ। ब्याङ्कलाई दोब्बर बढी ब्याज तिरेर उद्योगले क्षमता अनुसार वस्तु उत्पादन गर्न सक्दैन। उद्योगी तथा मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालका अनुसार यस क्षेत्रका प्राय सबै उद्योगले 70% सम्म उत्पादन कटौती गरेका छन्। उद्योगले जेनतेन उत्पादन गरेको वस्तु पनि आर्थिक मन्दीका कारण बजारमा माग नै नहुँदा उद्योगमै स्टक रहेको रिजालको गुनासो छ। एक महिनापछि सेयर बजार 1900 बिन्दुमाथि पुगेको छ। 12 कार्तिक यता 1900 मुनि रहेको नेप्से परिसूचक आइतबार 1907 बिन्दुमा कायम भएको छ। आइतबार नेप्से 2.56% अर्थात् 47.75 अङ्क बढेको छ। यस दिन 2 अर्ब 1 करोड रुपियाँ बराबरको धितोपत्र कारोबार भएको थियो। करिब 2 महिनापछि मात्रै कारोबारले 2 अर्ब नाघेको हो। यसअघि 9 असोजमा 2 अर्ब माथिको कारोबार भएको थियो। आइतबार कुल 214 कम्पनीको मूल्य बढ्दा 23 कम्पनीको घट्यो भने 3 को स्थिर रह्यो। सबै समूह बढेका छन्। जीवन बिमा समूह सबैभन्दा धेरै 4.44% बढ्दा फाइनेन्स समूह 3.91, निर्जीवन बिमा 3.67 तथा व्यापार समूह 3.58% बढे। नेपाली सिनियर क्रिकेट टिमका अलराउन्डर गुलसन झाले अन्डर 19 एसिया कप खेल्ने भएका छन्। अन्डर 19 टिमका प्रशिक्षक जगत टमटाले सिनियर टिमबाट अनुभव बटुलिसकेका गुलसनको आगमनले टिम सन्तुलित हुने बताउनुभयो। नेपाल सुपर लिगमा साबिक उपविजेता धनगढी एफसीले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा नवप्रवेशी वीरगञ्ज युनाइटेड एफसीलाई 2-1ले हराएको हो। धनगढीको जितमा अहमद हिजाजी र फोफे फोनानाले गोल गरे। वीरगञ्जका लागि अंश कोफीले पेनाल्टीमा गोल फर्काए। केपी ओली कप टी20 क्रिकेटमा कुशल भुर्तेलको शतक मद्दतमा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 57 रनले हराएको छ। पोखरा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 175 रन बनाएको थियो। पुलिसका ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले 101 रन बनाए। उनले 57 बलमा 8 चौका र 7 छक्का प्रहार गरेका थिए। अर्का ओपनर सुनिल धमलाले 47 बलमा 4 चौका सहित 45 रन बनाए। करण केसी 16 र कप्तान आरिफ शेख 6 रनमा अभिजित रहे। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा अस्थायी युद्धविराम चलिरहँदा दोस्रो चरणमा शनिबार ढिलो गरी हमास नियन्त्रणमा रहेका थप 13 जना इजरायली र 4 जना थाई बन्धकहरू रिहा गरिएका छन्। इजरायलले समेत 39 जना प्यालेस्टिनी बन्दी रहेको जनाएको छ। यसअघि इजरायलले मानवीय सहायता सामग्री रोकेको भन्दै हमासले उनीहरूलाई मुक्त गर्न निर्देशन गरेको थियो। हमासले इजरायली बन्धकहरूको समूहलाई रिहा गरेपछि 39 प्यालेस्टिनी बन्दी रिहा हुँदा प्यालेस्टिनी परिवारमा खुसियाली छाएको छ। युद्धको समयमा चुनाव कसरी गर्ने? विगत केही महिना यता युक्रेनमा अघिल्लो वर्ष नै तय भएको मितिमा राष्ट्रपति निर्वाचनबारे गरमागरम बहस भइरहेको छ। युक्रेनमा रुसले हमला गरेसँगै त्यहाँ सैन्य कानुन लागू छ।
त्यस कानुन अनुसार सम्पूर्ण चुनाव प्रतिबन्धित छ। धेरै युक्रेनी चुनाव भएको परिस्थितिमा मुलुकको अस्तित्वको लडाईँबाट विचलित हुन सक्ने भयले चिन्तित छन्। यस्ता चिन्तकहरूलाई राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाइले राहत दिएको छ। नोभेम्बर पहिलो साता उनले भनेका थिए, वर्तमान परिस्थितिमा चुनाव उपयुक्त छैन। चुनाव टार्दा त्यहाँ राजनीतिक मुठभेडको स्थितिमा पनि बल पुग्दैछ। यो मुठभेड युक्रेनका कारणले नभएर अमेरिकाका कारणले निम्तिँदैछ। अमेरिकाका कारण युक्रेनमा कसरी विवाद हुँदैछ त? सन् 2024मा राष्ट्रपति निर्वाचनमा उभिन लागेको अमेरिकाले नै युक्रेनमा चुनावको बहस गराएको थियो। रिपब्लिकन पार्टीभित्रको सानो समूहमा यस सम्बन्धी बहस झाँगिएको छ। चुनाव निगरानी सञ्जाल ओपेराकी अध्यक्ष ओला एभिजोस्का भन्छन्, कट्टर दक्षिणपन्थी रिपब्लिकनहरू युक्रेनलाई सैन्य सहायता रोक्नुपर्ने आफ्नो माग जायज ठहराउनका निम्ति चुनावको बहस गरिरहेका छन्। डोनाल्ड ट्रम्पको अलगवादी विचारले रिपब्लिकनमा प्रभाव जमाइरहँदा अमेरिकी घरेलु राजनीतिमा युक्रेन सहायताको मुद्दा राजनीतिक मतभेदमा फसिरहेको छ। एभिजोस्का भन्छन्, धेरै रिपब्लिकनले युक्रेनलाई साथ गर्छन्, तर युक्रेनमा चुनावको विषयलाई उनीहरूले मुद्दा भने पक्कै बनाउनेछन्। इटलीले प्रयोगशालामा उत्पादन हुने मासु प्रतिबन्ध लगाएको छ। यससँगै इटली कृत्रिम तरिकाले बनाएको मासुको उत्पादन, बिक्री र आयातमा प्रतिबन्ध लगाउने संसारको पहिलो देश बनेको छ। मासु जनावरको हत्याको सट्टा जनावरको कोषहरूको भिट्रो खेतीद्वारा उत्पादन गरिन्छ। इटलीको संसदले महिनौसम्मको बहसपछि नयाँ कानुन पारित गरेको हो। नियम उल्लङ्घन गरेमा 60,000 युरोसम्म जरिवाना लाग्न सक्छ। जर्मनी र स्पेन लगायत अन्य देशहरूले खेती गरिरहेको मासुको उत्पादन प्रक्रिया सुधार गर्न अनुसन्धानमा ठूलो लगानी गरिरहेका बेला इटालीले प्रतिबन्ध लगाएको हो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले के खाने जाडोमा स्वस्थ रहन, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडो मौसममा फ्लू, चिसो र अन्य सङ्क्रमणको जोखिमबाट बच्नका लागि खानपानले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। चिसोमा सामान्यतया शारीरिक क्रियाकलाप पनि कम हुने हुँदा पनि स्वास्थ्य समस्याहरू निम्तिरहेका हुन्छन्। महामारीको समयमा शरीरमा प्राकृतिक प्रतिरोधी क्षमता बलियो राख्न र स्वस्थ रहनका लागि समेत दैनिक खानपानमा ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिलो भिटामिन सी युक्त खाद्य पदार्थ। भिटामिन सी एन्टिअक्सिडेन्ट युक्त खाना हो, जसले शरीरमा प्रतिरक्षा प्रणाली बलियो बनाउन मद्दत गरिरहेको हुन्छ। जाडो मौसममा एन्टिअक्सिडेन्ट खाद्य पदार्थ खानामा समावेश गर्नु निकै आवश्यक हुन्छ। यो समयमा सुन्तला, किबु, निम्बु, पालुङ्गोको साग आदि जस्ता खाद्य पदार्थ समावेश गर्न सकिन्छ। त्यस्तै प्रोटिनको खपत बढाउने। शरीरमा क्यालोरी खपत गर्नका लागि प्रोटिन मुख्य माध्यमहरू हुन्। सामान्यतया चिसोका कारण दैनिक गतिविधिमा कम सक्रिय रहने हुँदा शरीरमा क्यालोरी सजिलै खपत हुँदैन। चिसोबाट बच्नका लागि अत्याधिक खानेकुराहरू खाइने हुँदा शरीरलाई आवश्यकताभन्दा बढी क्यालोरी हुन्छ। क्यालोरी सन्तुलनमा ल्याउनका लागि प्रोटिनयुक्त खाना उत्तिकै आवश्यक हुन्छ। प्रोटिनयुक्त खाद्य पदार्थको सेवनले भोक कम लाग्छ, जसले गर्दा खाना कम खाइने भएकाले क्यालोरी नियन्त्रणमा आउँछ। त्यस्तै तातो खानेकुराको सेवन। दैनिक प्रयोगमा ल्याउने खानाले शरीरको तापक्रममा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। जाडोमा तातो खानाको सेवनले न्यानो अनुभव गराउँछ, जसले शरीरको तापक्रम घट्नबाट रोक्ने गर्छ। शरीरमा ऊर्जा उत्पादनका लागि समेत तातो खानेकुरा सेवन गर्न सकिन्छ। त्यस्तै अत्याधिक खाना। काममा बढी सक्रिय नहुने हुँदा सामान्यतया अल्छीपना निम्त्याउने गर्छ। यो सँगै कमजोरी पनि महसुस हुने हुँदा अत्याधिक खाना खान मन लाग्ने हुन्छ, जसले गर्दा अस्वस्थ जीवनशैली विकसित हुँदै जान्छ। आवश्यकताभन्दा बढी खानाले तौल बढ्ने सम्भावना पनि बढेर जान्छ। त्यस्तै पानी। चिसोका कारण अधिकांशले पानी एकदमै कम प्रयोगमा ल्याउँछन्, जसले गर्दा छाला सुक्खा हुने, पिसाबमा समस्या हुने, मृगौलामा पत्थरी हुने जस्ता समस्या निम्तिरहेका छन्। त्यस्तै फलफुल र तरकारी। नियमित खानामा फलफुल र तरकारी समावेश गर्नु आवश्यक हुन्छ। शरीरलाई चाहिने आवश्यक तत्त्व फलफुल र तरकारीबाट पूर्ति हुने भएकाले चिसो मौसममा स्वस्थ खानपान आवश्यक हुन्छ। अत्याधिक चिसो, मसला, प्रशोधित खाना, सेचुरेटेड फुडको सट्टामा फलफुल र तरकारी खान आवश्यक हुन्छ। यसले प्रतिरोधी क्षमता बढाउनुका साथै क्यालोरी खपत हुने भएकाले तौल सन्तुलनमा राख्न सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।